नमस्कार। प्राइम टाइम टेलिभिजनमा ज्योतिष दर्पण कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म ज्योतिष आचार्य रुद्रनाथ अधिकारीको प्रातःकालीन नमन। आदरणीय दर्शकवृन्दहरू, ज्योतिष दर्पणको माध्यमबाट यहाँहरूको जीवनमा आइपर्ने विविध प्रकारका कठिनाइहरूलाई सहज, सरल र सटिक ढङ्गबाट विश्लेषण गरी यहाँहरूलाई समाधान दिने र पूर्वीय दर्शन वैदिक ज्योतिषीय माध्यमबाट ग्रहको उपचारहरू, उपायहरू कसरी गर्ने र ग्रहद्वारा प्राप्त भइराखेको अथवा ग्रहले भोगाइराखेका अप्ठ्याराहरूलाई कसरी सप्ठ्यारो बनाउने, प्रतिकूलतालाई कसरी अनुकूलता प्रदान गर्ने र त्यसका विधिहरू के के छन् अनि केही टिप्सहरू जसले सामान्य प्रयोगबाट धेरै खर्च नगरिकन, धेरै समय बर्बाद नगरिकन अनि धेरै सामग्रीहरू जुटाएर गर्नुपर्ने विधिहरू अलग्गै छन्। त्यस्तो नगरिकन सरल सामान्य प्रयोगबाट यहाँहरूको जीवनमा केही आयामहरू, केही परिवर्तनहरू दिन सक्ने टिप्सहरू पनि मैले दिने गरेको छु यहाँहरूलाई। र आजको दिन गुरुपुख्य योगको दिन छ। दर्शकवृन्द, आजको दिनमा सुरु गरिएका हरेक कार्यहरू सफल हुन्छ र त्यसले सुगम परिणाम दिन्छ अथवा अनुकूल परिणाम दिन्छ, तत्काल सिद्धि हुन्छ भन्ने शास्त्रीय मान्यता छ। गुरुपुष्य र रविपुष्य योगहरू, यी दुईटा योगहरू विशेष गरी तन्त्र साधनाको लागि, नयाँ कार्यहरूको थालनी गर्नको लागि, धार्मिक कार्यहरूको लागि र कुनै पनि सिद्ध नभएका कार्यहरूलाई सिद्ध गर्ने दिनको रूपमा मानिन्छ। यी दिनहरूमा गरिएका कुनै पनि कामहरू अपूर्ण हुँदैन, पूर्णता प्राप्त गर्दछ र त्यसको परिणाम पनि लक्षित हुन्छ। आफूले जुन लक्ष्य राखिएको छ, जस्तो परिणाम चाहेको छ, त्यस्तै परिणामहरू प्राप्त हुनेछन्। तर अपराधी क्रियाकलापहरू अथवा कलुषित भावनाद्वारा ग्रसित कर्महरू गरियो भने चाहिँ त्यसको परिणाम विपरीत हुनेछ र गलत हुनेछ। हामीले दबाव, अभाव र प्रभावमा परेर कुनै कार्यहरू गर्न हुँदैन। दुष्प्रभाव राखेर मनमा विचारलाई प्रभावित तुल्याएर विचारलाई कलुषित गरेर गरिएका काम, कसैसँग प्रतिशोध लिने काम, दुश्मनी साध्ने कामहरू अथवा कसैलाई दुःख दिने, कसैको जीवनमा नोक्सान पुर्याउने हेतुले गरिएका कार्यहरू भने यसको प्रतिकूल हुनेछ र सबैको कल्याण होस् र मेरो पनि कल्याण होस् भन्ने भाव राखेर यदि गरियो भने गुरुपुष्य योगमा गरिएका कामहरू सम्पूर्ण कार्यहरूले सार्थक परिणाम प्रदान गर्दछ र सफलता प्रदान गर्दछ भन्ने शास्त्रीय मान्यता छ। र दर्शकवृन्द, आजको दिनमा तपाईहरूलाई मैले एउटा सानो प्रयोग दिन गइरहेको छु। यो प्रयोग गर्नुहोला र यसको अनुभव गर्नुहोला। यदि तपाईँको घरमा वास्तु दोष छ, तपाईँको घरको उत्तरमा टोयलेट छ, ईशान कोणमा टोयलेट छ, पूर्व दिशामा टोयलेट छ अथवा उत्तर दिशामा तपाईँको किचन छ, भान्साघर छ र पानी दक्षिणमा छ, सबै चिजहरू विपरीत छ, प्रकृतिभन्दा प्रतिकूल रहेको छ भने निश्चित रूपमा यदि उत्तर वा पूर्वमा टोयलेट छ भने दर्शकवृन्द, निश्चित रूपमा उत्तरमा टोयलेट छ भने घरको मूलीलाई हार्ट एट्याक हुने, ऋणले तपाईँलाई चारैतिरबाट आर्थिक सङ्कट खडा गरिदिने र ऋणमा डुबाइदिने, लिएका ऋणहरू तिर्न नसक्ने, विशेष गरी आर्थिक सङ्कटहरूले तपाईँलाई छोड्दै नछोड्ने यस्तो किसिमको अवस्थाहरू हुन्छ। अनि अब तुरुन्त घर भत्काउन सकिँदैन, तुरुन्त घर छोडेर जङ्गलमा गएर बस्न पनि सकिँदैन, अर्को घर चाहने बित्तिकै बनाउन पनि सकिँदैन। यस्तो परिस्थितिमा के गर्ने भन्दा तपाईहरूले त्यो उत्तरको टोयलेटलाई कमसेकम एउटा त तपाईँले भित्र मिरर ग्लास तपाईँ ढोकामा, टोयलेटको ढोकामा उभिँदा तपाईँको पुरा फेस देखिने गरी।
पुरा फेस देखिने गरी टोयलेटमा चाहिँ दक्षिणपट्टि, उत्तरमा टोयलेट छ भने दक्षिणपट्टि फर्काएर मिरर राख्नुहोस्। यसले डाइभर्सनको 50% दोष न्यून गरिहाल्छ। र त्यो ग्लास राखिसकेपछि तपाईँले तामाको तार, नाङ्गो कपर वायरलाई त्यो टोयलेटको ढोकाको जुन खाँचा हुन्छ त्यो खाँचाबाट तलबाट तपाईँको चाहिँ बायाँपट्टिबाट दायाँपट्टि लैजानुहोस्। खण्डित नभएको तार नागिने ठाउँमा नगर्नुहोस्। त्यो ढोकाको जुन ऊ व्यास छ त्यसमा मात्रै सानो सानो क्लिप लगाएर त्यो तार राखिदिनुहोस् र टोयलेटको ढोकामा हरियो पर्दा राखिदिनुहोस्। यति गर्नाले तपाईँलाई तत्काल पछि दीर्घकालीन समाधान भने यो होइन। दर्शकवृन्द, निश्चित रूपमा वास्तुपुरुषको ईशान कोण भनेको वास्तुपुरुषको शिर हो। उत्तर दिशा भनेको हाम्रो पृथ्वी पनि नर्थ पोलमा नै टिकेको छ। हाम्रो जीवन पनि सम्पूर्ण कुरोहरू त्यहाँ म्याग्नेटिजम अत्याधिक भएको र त्यसैले सम्पूर्ण चिजहरू सकारात्मक ऊर्जाहरूलाई अब्जर्भ गर्ने ठाउँ हुन्छ, शक्ति प्रदान गर्ने, प्रवाह गर्ने स्थान हुन्छ। उत्तर दिशा लक्ष्मीको कोण हो, कुबेरको दिशा हो, धन सम्पदाको दिशा हो, मान्यजनको आशीर्वाद प्राप्त गर्ने ठाउँ हो। यी सबै चिजहरू हुन्। अनुष्ठान गर्ने, देवताको आराधना गर्ने र आफूलाई शक्तिशाली तुल्याउने र भवनलाई पनि शक्तिशाली तुल्याउने, शक्ति र ऊर्जा ग्रहण गर्ने दिशा हो। तर त्यहाँ यदि त्यस्तो टोयलेटहरू छ अथवा अग्नि जलिराखेको छ, अग्नि प्रदीप्त भएको छ अथवा त्यो ठाउँमा तपाईँले कबाडीहरू राख्नुभएको छ, स्टोर बनाउनु भएको छ र त्यो नर्थ कोण अथवा तपाईँको नर्थ इस्ट कोण, ईशान कोणलाई डार्क रुम बनाउनु भएको छ, कबाडीहरू राख्नुभएको छ, हेभी सामानहरू राख्नुभएको छ, मेसिनरीहरू राख्नुभएको छ, त्यो ठाउँमा जेनेरेटरहरू राख्नुभएको छ भने त्यो तबाहीको कारण हुन्छ। अब त्यसलाई न्यूनीकरण गर्नको लागि यी मैले दिएका उपायहरू गर्नुभयो भने निश्चित रूपमा यसले केही हदसम्म केही समय तपाईँलाई त्यो बेच्नलाई सहज बन्नेछ। अनि तपाईँ त्यहाँबाट अहिलेको तत्कालको समस्यालाई समाधान खोजिराख्नु भएको छ, अल्मल्लिराख्नु भएको छ भने समाधानका केही बाटाहरू तपाईँको अगाडिपट्टि देखिनेछन्, आउनेछन् र तपाईँलाई सहज बनाउनेछ। र यी उपायहरू गर्नुहोला। यदि पूर्व दिशामा तपाईँको घरको पूर्व दिशामा अल्को छ, केही चिजले ब्लक गरेको छ, बिजुलीको पोलहरू ठ्याक्कै ढोकाको अगाडिपट्टि सामान्य पर्ने ठाउँमा रहेको छ अनि कुनै चाहिँ चिजहरूले क्रस गरेको छ अथवा पूर्वपट्टि तपाईँको टी जङ्सन परेको छ, घरको अगाडिपट्टि बाटो आएर त्यहीँ टुङ्गिएको छ र टी जङ्सन बनेको छ भने यो अभिशाप भवन हुन्छ। यसमा कुनै पनि ऊर्जाहरू, दैवीय ऊर्जाहरू, पूर्व इस्टर्न कोण the source of energy हो, त्यहीँबाट सम्पूर्ण शक्तिहरूको प्रादुर्भाव हुन्छ, आगमन हुन्छ। त्यहाँ यदि त्यस्तो कुनै शक्तिलाई रोक्ने कुनै तत्त्वहरू त्यहाँ रहेको छ, विद्यमान रहेको छ भने त्यसले बर्बाद बनाउँछ। तपाईँलाई यस कीर्ति पराक्रममा व्यवधान रहन्छ, अपजसहरू विवादित बनाउने र सामाजिक पारिवारिक विद्रोह र ठुला दैवीय घटनाहरू, विशेष गरी जेठो सन्तानको लागि कष्ट हुने यस्तो किसिमको अवस्थाहरू बन्दछ। त्यो अवस्थाहरू बन्यो भने घरमा चाहिँ सधैँको कलहको अवस्था पनि रहन्छ। घरको पूर्वपट्टि कुनै खाल्टोहरू नखन्नुहोला, खाल्टोहरू छ भने पुरिहाल्नुहोला र विशेष गरी सूर्य कमजोर भएको मान्छेको पूर्व दिशामा काँटेदार फुलहरू अथवा प्लान्टहरू राख्नु भएको छ भने त्यो पनि धेरै नकारात्मक हुन्छ दर्शकवृन्द, त्यसलाई हटाइदिनु होला। र घरको पूर्वपट्टि मात्रै काँडादार अनारको बुटोमा पनि काँडा हुन्छ र अनारको बुटो लगाउनु भयो भने यो सधैँ शुभ फलदायी हुन्छ भनेर वास्तुशास्त्रले भनेको छ। यदि सम्पूर्ण दोषहरू चाहिँ त्यहाँ विद्यमान छ, दोषी भवन बनेको छ, पूर्व कोण तपाईँको दोषी बनेको छ भने त्यहाँ अनार लगाइदिनु होला। आइतबारको दिनमा अनारको बुटो लिएर आएर, प्लान्ट लिएर आएर, केही नभए तपाईँको अगाडि खाली जग्गा छैन भने गमलामा भए पनि लगाइदिनु होला। किनभने अनार सूर्यको प्रिय चिज हो र सूर्य उच्च बनाउनको लागि पूर्व दिशामा अनारको बुटो आइतबारको दिनमा, रवि होराको दिनमा सार दिएर दुधको सेचन गर्नुहोला। यो उत्तर र पूर्व कोण मात्रै तपाईँको घरमा यदि राम्रो बन्यो, त्यहाँ दोषरहित बन्यो अथवा दोषी छ भने यसका उपायहरू मात्रै गरियो भनेदेखि पनि घरमा धेरै परिवर्तन आउँछ, धेरै सकारात्मक ऊर्जाहरूको प्रवाह हुन्छ र परिवारमा रहेको विद्रोह क्लेशको अवस्थाहरू समाप्त हुन्छ, निर्धनता समाप्त हुन्छ, ऋणबाट मुक्ति प्राप्त गरिन्छ। र उत्तरपट्टिको कोणमा तपाईँले सम्भव रह्यो भने उत्तरपट्टि त्यस्तो छ भने घरको त्यो जहाँनिर भान्सा अथवा टोयलेट छ त्यसको ठिक्क पछाडिपट्टि पारेर तपाईँले त्यहाँ बेसार हलेदोहरू लगाइदिनुहोस् र त्यो कोणमा तपाईँले त्यहाँनिर हनुमानजीको एउटा फोटो त्यो कोणमा भित्रपट्टि चाहिँ जुन छ त्यो कतानिर हुन्छ, टोयलेटकै माथि नलगाउनुहोस्, तर त्यतापट्टिको डाइरेक्सनमा हनुमानजीको फोटो अथवा कुबेरको तस्बिर राखिदिनु होला। भएन भने ध्यान शङ्कर भगवान ध्यानमा बसेर ब्लेसिङ गरिराखेको शङ्करको फोटो राखिदिनु होला। र तपाईँले सम्भव रहेसम्म क्यालेन्डर र घडी त्यो दिशामा लगाइदिनु होला। यो गर्नाले तपाईँको दोषहरू, त्यहाँको नकारात्मक ऊर्जाहरू धेरै न्यूनीकरण हुन्छ र सम्भव रह्यो भने तपाईँले त्यो दिशामा नै एउटा चुम्बक लगेर त्यहाँनिर ठ्याक्क त्यो टोयलेटको नजिकै हुने गरेर कुनै चुम्बक म्याग्नेटिक चिजहरू त्यसको त्यो म्याग्नेटिजम पावरले चाहिँ त्यसलाई अब्जर्भ गर्ने गरेर कहीँ केही डब्बाहरूमा राखिदिनु होला। यति गर्नाले पनि धेरै वास्तुदोषहरू न्यून हुन्छ दर्शकवृन्द। अनि हामीले आफ्नो घर र आफ्नो अनुकूलको ऊर्जाहरू प्राप्त गर्न सुरु गरिन्छ र रोकिएका कार्यहरूमा सफलता मिल्दछ। र ज्योतिष र वास्तु, तपाईँको वास्तुले तपाईँको घरको कुण्डली हेर्दछ, ज्योतिषले तपाईँको जीवनको कुण्डली हेर्दछ र कुण्डलीमा कारक तत्त्वहरू, कारक ग्रहहरू छ भने ग्रहको उपायद्वारा अनुकूल गराउन सकिन्छ। घरमा यदि घरको कुण्डली बिग्रिएको छ भने वास्तु त्यो दिशाका देवता अधिपतिहरूको आराधना, उपासना अथवा सामग्रीहरूको प्रयोगद्वारा घरको कुण्डलीलाई करेक्सन गरेर आफ्नो अनुकूल बनाउन सकिन्छ र सुख शान्ति प्राप्त गर्न सकिन्छ। यो ज्योतिष र वास्तुको सिद्धान्त र मान्यता हो। दर्शकवृन्द, ज्योतिष अकाट्य विज्ञान हो। वास्तु पनि जीवन र जगतलाई व्यवस्थित गर्ने अकाट्य विज्ञान नै हो। यी विज्ञानहरूको प्रयोग सही ढङ्गबाट भयो भने जीवनमा चमत्कारिक परिवर्तन हुन्छ र यसको मिसयुज भयो, अन्जानमा रह्यौँ र त्यहाँ दुःख दिने चिजहरू, दुःख दिने तत्त्वहरू हाबी भयो भने हामीले जतिसुकै मरिमेटे पनि हाम्रो दायाँ बायाँ अगाडि पछाडि दुःखले, कष्टले, विवादले घेरिराखेको हुन्छ। त्यसैले मानिसको कुण्डली र घरको कुण्डली दुवैलाई करेक्सन गरेर त्यहाँ उपाय गरियो भने आफ्नो अनुकूल फल प्राप्त गर्न सकिन्छ, प्रतिकूलताहरू समाप्त गर्न सकिन्छ। दर्शकवृन्द, यहाँहरूलाई थाहा छ ज्योतिष विधा विज्ञान हो, तर यसको प्रयोग गलत ढङ्गबाट भइराखेको छ। मैले भन्ने गरेको छु, ज्योतिष एउटा विज्ञान हो। विज्ञानको गलत प्रयोग भयो भने विस्फोट हुन्छ। विस्फोट भयो भने त्यसले आफ्नो पराई हेर्दैन, सानो ठुलो हेर्दैन, लाभ हानि हेर्दैन, विस्फोट हुन्छ र विस्फोटको परिणाम क्षति नै हो। र त्यसलाई हामीले अनदेखी गऱ्यौँ र गलत प्रयोग गऱ्यौँ भने हामीले अस्ति भर्खर देख्यौँ कि कहीँ सुन्यौँ समाचारमा या देख्यौँ कहीँ बम पड्काउन गइएको थियो, गलत विचार राखेर गलत आशयका साथमा, तर प्रयोग त्यसको गलत भयो। गलत नै गलत कर्म थियो र गलत नै प्रयोग भयो, अनभिज्ञ व्यक्तिबाट त्यसको प्रयोग हुनाले आफ्नै ज्यान गयो। त्यसै गरी ज्योतिष पनि एउटा विज्ञान हो र यसको गलत प्रयोग भयो भने विस्फोट हुन्छ वा कहीँ न कहीँ हजार्ड हुन्छ। त्यो विधाको हजार्ड भयो, त्यो चाहिँ सब्जेक्टको चाहिँ नोक्सान भयो, दुरुपयोग भयो भने, तपाईँको केमिकल हजार्ड भयो भने केमिकलहरू जीवनदायिनी औषधि पनि हुन्छन् र केमिकल हजार्ड भयो भने जिन्दगी लिइदिन्छ भने त्यसै गरी ज्योतिषको पनि प्रयोग सही गरियो भने जीवन धन्य हुन्छ र हामीले सफलता प्राप्त गर्छौँ, सुख प्राप्त गर्छौँ। र यदि गलत प्रयोग भयो, त्यसको इन्टरप्रिटेसन गलत भयो र प्रयोग गलत भयो, भन्नेवालाले गलत भन्यो, प्रयोग गर्नेवालाले नै गलत गर्यो अन्जानमै भने पनि परिणाम हामीले नै भोग्नु पर्दछ। त्यसले गर्दा यसप्रति अलिकता सावधान हुन, सतर्क रहन र अलिकता भए पनि जानेर यसको प्रयोग गर्न आवश्यक छ। अहिले ज्योतिषको नाममा के भइराखेको छ देशमा तपाईँ हामी सबैलाई थाहा छ, मिडिया व्याप्त भएको छ सबैतिरबाट। ज्योतिषको गलत प्रयोगको कारणबाट ज्योतिष विधामाथि नै शङ्का गर्ने अथवा ज्योतिषप्रति नै, ज्योतिष र ज्योतिषीप्रति नै, ज्योतिष विधा र ज्योतिषीहरूप्रति नै अन्धविश्वासहरू चाहिँ प्रकट गरेको छ र अन्धविश्वासहरू फैलिएको छ। कारण कुनै व्यक्तिले, एउटा व्यक्ति विशेषले गलत प्रयोग गर्यो भने त्यसको परिणाम सबैतिर नकारात्मक प्रभावहरू अवश्य पर्दछ। तर दर्शकवृन्द, जति जानिएको छ ज्योतिष विधामा, जति जानिएको छ त्यतिको प्रयोग गर्दा उपयुक्त हुन्छ र जति जानिएको छ त्योभन्दा माथि प्रयोग गर्न खोजियो भने विस्फोट हुन्छ। नलेज, ज्ञानभन्दा बाहिरको प्रयोग गर्न खोजियो, अभाव, दबाव, प्रभाव, लालचमा परेर यस्ता किसिमका प्रयोगहरू गरियो, चाहे मन्त्रको प्रयोग गलत गरियो भने आफ्नै लागि त्यो नोक्सानदायी हुन्छ र नोक्सानदेह हुन्छ, आफूलाई पनि नोक्सान गर्छ र अर्कोलाई प्रयोगकर्तालाई पनि नोक्सान हुन्छ। र यी सकेसम्म कुनै पनि चिजको दुरुपयोग र गलत प्रयोग हुन हुँदैन भन्ने हाम्रो पनि मान्यता हो। तर दुर्भाग्यवश यी खेलहरू, यस्ता गेमहरू यत्रतत्र व्याप्त छ र अलिकता हामी प्रयोगकर्ताहरू जो चाहना राखेर दौडिएका छौँ र हामी राहत खोज्नलाई दौडेका छौँ, समाधान खोज्न दौडेका छौँ, झन् समस्याका पोकाहरू बोकेर आइराखेका छौँ, त्यस्तोबाट हामी सतर्क हुन आवश्यकता छ। अलिकता भने पनि जानकारी राख्न आवश्यकता छ। के कसैले भनेको यो चमत्कारी, यो दुनियाँ यस्तो गरिदिन्छु, मुठीभरमा चेन्ज गरिदिन्छु, सम्पूर्ण कुरोहरू यसो गरिदिन्छु भनेर यहाँ हाम्रो पनि विवेक छ नि दर्शकवृन्द। एउटा 20, 22, 24 वर्षको मान्छे कुनैले मैले 18,000 ग्रन्थको अध्ययन गरेर म यो ब्रह्माण्डको नै सर्वश्रेष्ठ ज्योतिष हुँ भनेर कसैले भन्यो भने तपाईँ विश्वास गर्न सक्नुहुन्छ? एउटा पुस्तकलाई राम्रोसँग पढेर त्यसको अध्ययन गरेर अनि त्यसको सम्बन्धमा विवेचना गरेर आफ्नो विवेक प्रयोग गरेर अथवा आफूले त्यसको अध्ययन गरेर अनुसन्धान गरेर त्यसको बारेमा केही लेख्नको लागि, विज्ञता हासिल गर्नको लागि वा त्यसको प्रयोग गर्नको लागि केही नभए एउटा सामान्य विधा छ भने पनि कमसेकम साल 6 महिना लाग्दछ। अनि ज्योतिषशास्त्र भनेको त अथाह समुद्र हो, अनि त्यसमा पनि विभिन्न प्रकारका 18,000 ग्रन्थको मैले अध्ययन गरेको छु भन्नु र त्यही भनाइको पछाडिपट्टि हामी दौडिनु कतिसम्म हाम्रो बुद्धिमत्ता होला। हामीले पनि एकपटक आफूलाई हेरियो भने यो कहाँसम्म सत्य हुन सक्छ, कहाँसम्म यो विश्वसनीय विषय होला र यो विचारणीय विषय हो या विश्वास गरिहाल्ने विषय हो भनेर हामीले पनि अलिकति आफ्नो विवेकलाई त प्रयोग गर्नुपर्ने हो। एउटाले त गलत गर्यो गर्यो, हामी त्यसकै पछाडिपट्टि गलत भएर दौडिराखेका छौँ र जसले गर्दाखेरि हामीहरूको विवेकमा पनि बिर्को लागेको छ भन्ने लाग्दछ। त्यसैले गर्दा तपाईँ हामी सबैजना सतर्क हुन आवश्यकता छ। मैले पनि सम्पूर्ण कुरोहरू तपाईँको सबै चिजहरू चेन्ज गरिदिन्छु भनेर ताली पिटेँ भन्ने विश्वास नगर्नुहोस्। अरू कसैले त्यसो गर्छ भने म नै यो ब्रह्माण्डको सर्वश्रेष्ठ ज्योतिष हुँ भनेर कसैले भन्न चाहन्छ र भन्छ भने विश्वास नगर्नुहोस्। केही जानेको हुनसक्छ, केही जानेको व्यक्तिले केही प्रयोग गर्ने हो र सार्थक रूपमा गर्ने हो। जति जानेको छ ज्योतिषको एउटा सूत्र, एउटा श्लोक जानियो भने पनि त्यसले कहीँ न कहीँ काम दिन्छ। आवश्यकताको समयमा त्यो प्रत्येक श्लोकहरू काम गर्दछ। प्रत्येक श्लोकहरू सूत्र हुन् र ती सूत्रहरू मनीषीहरूले, विद्वानहरूले, पूर्वाचार्यहरूले जो त्रिकालदर्शीहरूले, दैवज्ञहरूले प्रतिपादन गरेको सूत्रहरू हो, त्यो कहीँ न कहीँ केही न केही प्रयोगमा त्यो आउँछ नै। प्रत्येक श्लोकहरू, प्रत्येक सूत्रहरू उपयोगी छन्, तर एउटा श्लोक जानेको छ भने एउटै श्लोकले जति भनेको छ त्यति मात्रै प्रयोग गरे हुन्छ। विज्ञानका प्रत्येक पाटाहरू, प्रत्येक उपकरणहरू र प्रत्येक सिद्धान्तहरू प्रभावकारी हुन्छ, किनभने त्यो शोध र खोज गरेर व्यवहारमा उतारिएको हुन्छ। प्रमाणित भइसकेपछि ज्योतिषको प्रत्येक सूत्रहरू पनि प्रमाणित छन् र त्यो शोध र खोजद्वारा प्रमाणित गरेर मात्रै प्रयोगमा ल्याइएको छ र सिद्धान्तमा ल्याइएको छ, उल्लेख गरिएको छ त्यसको प्रयोगको बारेमा। तर त्यो श्लोकको प्रयोगै नगर्ने होइन, त्यो सूत्रको प्रयोगै नगर्ने होइन, तर त्यो एउटा सूत्र जानेको छ त्यही एउटा सूत्रको प्रयोग गरिदिँदा राम्रो हुन्छ। आफूले जानेको र आफूले अनुभव गरेको, विज्ञता हासिल गरेको भन्दा बाहिर गइयो भने विधाले श्राप्दछ, विद्वानहरूको श्राप लाग्दछ र विद्वान र विधाको अपमान हुने गरी हामीले कुनै पनि विषयको प्रयोग गर्न हुँदैन, दुरुपयोग गर्न हुँदैन भन्ने मलाई लाग्दछ। र यस्ता प्रयोगहरूबाट, प्रयोगकर्ताहरूबाट तपाईहरूलाई पनि सावधान रहन म यसै कार्यक्रमको माध्यमबाट अनुरोध पनि गर्दछु। यति भन्दै आजको ज्योतिष दर्पण कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। कोही दर्शकहरू धेरैजना मलाई थाहा छ, तपाईहरू टेलिभिजनको अगाडि बसिराख्नु भएको छ, आज मेरो फोन लागोस् भनेर कुरिराख्नु भएको छ, अपेक्षा गर्नुभएको छ र मेरो पनि चाहना हो धेरैभन्दा धेरै दर्शकवृन्दहरूको जिज्ञासा र समस्याहरूलाई सुनौँ र यथामतिले जति जानेको छु त्यति म समाधानका बाटाहरू शास्त्र सम्मत ढङ्गबाट दिउँ यहाँहरूलाई भन्ने मेरो चाहना हो। र कोही दर्शक आउनुभएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु र उहाँको समस्या सुनिहालौँ। हेलो,
हेलो, नमस्ते गुरुजी।
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
पोखराबाट शान्ति गुरुङ।
हजुर शान्तिजी, तपाईँको आफ्नै कि अरू कसैको बारेमा?
मेरो बाबुको लागि।
तपाईँको बाबुको जन्ममिति र समय दिनुहोस् त।
2062 साल
2062 साल
अनि वैशाख 26 गते,
वैशाख 26 गते
वैशाख 26 गते बिहान सोमबार बिहान कति 5:45 बजे।
बिहान 5:45 बजे, 5:45 AM।
हजुर
जन्म कास्की नै हो।
हजुर, कास्की नै हो।
यो आइतबारको राति सोमबारको बिहान सूर्य उदयभन्दा पहिला है।
हजुर हजुर हजुर
अब तपाईँको बाबुको वृष राशि रहेको छ, इन्द्र नाम हुन्छ है।
हजुर हजुर।
वृष राशिको स्वामी शुक्र हो। तपाईँको बाबुको कुण्डलीमा राशिको स्वामी शुक्रको पोजिसन लग्नमा रहेको छ, चन्द्रमासँग सँगै रहेको शुक्र, यसले विशिष्ट योगको निर्माण गरेको छ। तर लग्नमा रहेको शुक्रले बाबुको अलिकता आँखा सम्बन्धीको समस्याहरू, टाउको सम्बन्धीको समस्याहरू भने यसले गराउँछ, चस्मा लगाउनु पर्ने अवस्थाहरू सिर्जना हुन सक्दछ। केतु र बृहस्पति पञ्चम स्थानमा रहेको छ र यसले प्राविधिक क्षेत्रको शिक्षाहरू हासिल गर्ने, राहुको दृष्टि पनि त्यहीँ परिराखेको छ केतुमा। यसले केतुलाई बल प्रदान गरेको छ र केतु र बृहस्पतिको संयोगले विद्यास्थानमा बल प्रदान गरिराखेको छ। र दशौं स्थानमा 10th हाउसमा उच्चको मङ्गल रहेको छ, राजयोग पनि बनाएको छ तपाईँको छोराको। र समग्रमा बाबु चाहिँ एउटा क्षमतावान हुन्छ, कर्मपरायण हुन्छ, सैन्य क्षेत्रहरूमा गयो भने सेनापति हुने ग्रह हो उसको। आर्मी, पुलिस, सेना अथवा ब्रिटिस आर्मीहरू, विदेशी आर्मीहरूमा गयो भने पनि राम्रो दक्षता हासिल गर्न सक्ने, नाम दाम कमाउन सक्ने यस्तो किसिमको कुण्डली हो तपाईँको छोराको। र अहिलेको वर्तमान दशाको अवस्था भने बाबुको 15 वर्षसम्म यो मङ्गलको दशा छ, त्यसपछि राहुको दशा सुरु हुनेछ र अलिकति यसले भ्रमित गराउनेछ। राहुको काम हो भ्रमित गराउने, खण्डित गराउने अथवा कन्फ्युजन गराउने काम गर्दछ। त्यसपछि भने उसको क्यारियर बनाउने बेला 27 वर्ष 4 महिनासम्म राहुको दशा रहनेछ। यसले क्यारियरमा अलिकता प्रभाव पार्नेछ, त्यति बेला अलिकता ख्याल गर्नुहोला। 21 वर्षसम्म, त्यही बिचमा 13 वर्षदेखि उता 21 वर्षसम्म सङ्कटा पनि रहन्छ। राहु र सङ्कटा स्वामी दशा बन्दछ र यसको चाहिँ उपाय अवश्य गरिदिनु होला। बाबुको जप हवन तर्पण, राहु र सङ्कटाको जप हवन तर्पण मार्जन आदि गरी ग्रह शान्ति गराइदिनु होला। उसले पढाइको क्षेत्रमा क्यारियरको लागि त सेना प्रमुख भयो, सेनाको सैन्य क्षेत्रमा जाँदा राम्रो भयो र पढाइको क्षेत्रमा उसले इन्जिनियरिङ विषय अथवा बैंकिङ क्षेत्रका विषयहरू, उसले सिए विषयहरू अथवा बैंकको यो म्यानेजमेन्ट, म्याथ म्यानेजमेन्टका विषयहरू लियो भनेदेखि उसको लागि निकै राम्रो रहनेछ, हितकर रहनेछ। एउटा चोटपटकको सङ्केत गरेको छ र यसको उपाय गराइदिनुहोला। र जब राहुको दशा मैले भनेको छु, सङ्कटा र राहु लागेपछि चाहिँ दैनिक रूपमा बिहान थोरै चिनी सखर कमिलालाई दिन भन्नुहोला र पढाइमा अलिकता चाहिँ जिद्दी स्वभावको, त्यति धेरै एटेन्सन नदिने हो कि भन्ने सङ्केत गरेको छ। पढेको कुरो दिमागमा एकदम बस्दछ, उसले जति पढ्यो त्यति दिमागमा राख्न सक्ने ब्रिलियन्ट मान्छे हो छोरा। तर जिद्दीपनले गर्दा सूर्य बाह्रौँमा छ, मेष राशिमा रहेको सूर्य बाह्रौँमा छ र यसले अलिकता जिद्दीपन गराउँछ। टाउको चोटपटकहरू, वाहनहरू चलाउँदा अलिकता ख्याल गर्न पर्छ, टाउकोमा चोटपटक लाग्न सक्ने सङ्केत देखिएको छ। र बाबासँग सम्बन्ध राम्रो बनाएर, सुमधुर सम्बन्ध बनाएर पिताजीको आज्ञा अनुसार अगाडि बढ्यो भने जीवन धन्य हुनेछ। पिताप्रति सधैँ सद्भाव राख्न पर्नेछ उसले। यी चिजहरू तपाईँले सतर्क गराउनुहोला। समग्रमा बाबुको कुण्डली राम्रो छ, विशिष्ट योगहरू बनेको छ, धनको अभाव रहँदैन र भोलिको दिनमा गरिबी उसको जीवनमा छैन। मान्छे जिद्दी हुन्छ र आफ्नो जित र अठोटको कारणबाट नै एकदमै अठोटी र हटी हुन्छ मान्छे, तर उसको अठोटले नै उसको गन्तव्यसम्म पुर्याउँदछ र भाग्यवृद्धि गर्नेछ। यो उपायहरू गर्नुहोला, अवश्य लाभ मिल्नेछ। समग्रमा छोरा अति भाग्यशाली छ। यो समयमा चाहिँ बिचमा अलिकता केयर गर्नुहोला र मैले भनेको उपायहरू अवश्य गराइदिनुहोला, लाभ मिल्नेछ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हजुर गुरुजी नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
म यहाँ बुढा नीलकण्ठदेखि आरती केसी।
ए आरतीजी, तपाईँले आफ्नै बारेमा कि अरू कसैको बारेमा जान्न चाहनुभयो?
हजुर म आफ्नै बारेमा हो।
आफ्नै बारेमा हो।
हजुर।
तपाईँको जन्ममिति र समय दिनुहोस्।
2051 साल
2051 साल
6 महिना 3 गते
6 महिना 3 गते
बेलुकी 4:30 बजे।
बेलुकी 4:30 बजे,
जन्मस्थान पर्वत।
जन्मस्थान पर्वत है।
हजुर।
अनि तपाईँको यो सोमबार हो।
हजुर।
तपाईँको कुम्भ राशि,
हजुर।
कुम्भ राशिको स्वामी शनि। तपाईँको समग्र कुण्डलीले के भनेको छ? अब अहिले 51 सालले तपाईँको 25 वर्ष पुगेर 26 वर्ष लाग्ने समय हो तपाईँको असोजबाट। अब समग्रमा कुण्डली कस्तो चलिराखेको छ, समग्रमा कुण्डली कस्तो छ र दशा कस्तो चलिराखेको छ, ध्यानसँग सुन्नुहोला।
हजुर।
तपाईँको बुधको दशा सुरु भएको छ। बुधको अवस्था बुधादित्य योग त छ, तर अष्टम स्थानमा रहेको छ, तर पनि बुध आफ्नै राशिमा कन्या राशिमा रहेको छ। यसले अलिकति चेलीबेटीसँग, दिदीबहिनीसँग अथवा फुपूहरू, सानीमा ठुल्यामाहरूमा केही कष्टहरू हुने र केही नोक्सानहरू हुने सङ्केत गर्दछ। तर तपाईँको लागि विवेकमा कमी नल्याउनुहोस्। पेटको समस्याहरू अलिकति देखिन सक्नेछ र कन्फ्युजनको अवस्थाहरू विद्यमान गराउन सक्नेछ, त्यसबाट सतर्क रहनुहोस्। वाणीमा कटुता आउन नदिनुहोस्, विचारलाई कलुषित हुन नदिनुहोस्। समय स्वराशिको भएको हुनाले बुधले शुभ फल नै प्रदान गर्नेछ। अलिकता ढाडको दाँतको समस्या, नसाको समस्याहरूबाट भने बच्नुहोला। लग्नमा शनि र चन्द्रमा रहेर विष योग बनाएको छ। चिसोको समस्या अत्याधिक हुने र पेटको समस्या पनि तपाईँलाई रहने, पेट पाइल्स अल्सर आदिको सङ्केत गर्दछ। चिसोको समस्याबाट माइग्रेन, थाइरोइडहरू, माइग्रेनहरू हुने, साइनसहरू हुने, चिसोले रेस्पिरेटरी प्रब्लमहरू क्रिएट गर्ने यस्तो किसिमको सङ्केत गरेको छ र यसको लागि अलिकति उपायहरू गर्नुपर्ने छ। विष योग लग्नमा बनेको छ र नवम स्थानमा तपाईँको दुईटा ग्रहहरू, दुईटै गुरुहरू एक ठाउँमा रहेको अवस्था हो भने राहुसँगै रहेर गुरुचण्डाल योग पनि निर्माण भएको छ। अनि यो भाग्य स्थानमा तपाईँको गुरुचण्डाल योग बन्यो भने बन्यो बन्यो भनेको कामहरू गएर बिचमै रोकिने, खिन्न हुनपर्ने, जो माथि विश्वास गर्यो त्यहीँबाट विश्वासघात हुने, यस्तो किसिमको सङ्केतहरू गर्दछ। र मान्यजनहरूबाट तपाईँको विचारहरूलाई साथ नदिने, मान्यजनहरूबाट प्रताडित हुनुपर्ने, दुखी हुनुपर्ने यस्तो किसिमको सङ्केतहरू गर्दछ। यसको लागि पनि गुरुचण्डाल योग दोष शमन गर्ने, निवारण गर्ने विधिहरू छ। 30 वर्षसम्म सङ्कटा चलिराखेको छ। सङ्कटाको जप हवन तर्पण 27,000 जप हवन तर्पण आदि गरी ग्रह शान्ति गराउनुहोला, चण्डीको सम्पुट गराउनुहोला। यदि तपाईँ यहीँ काठमाडौँबाटै हुनुहुँदो रहेछ, थप परामर्श लिन चाहनुभयो भने बुद्धमलमा आएर थप परामर्श लिन सक्नुहुनेछ। र ग्रह शान्ति गराउन चाहनुभयो भने आरतीजी तपाईँले यो जेठको 31 गते हामीहरूको आश्रममा सामूहिक ग्रह शान्ति छ, विद्वान गुरुहरूद्वारा यज्ञको प्रतिपादन हुनेछ र विशिष्ट प्रकारको अनुष्ठान रहनेछ। सम्पूर्ण अङ्गहरू पुरा गरेर गरिने ग्रह शान्ति यज्ञ छ, त्यसमा पनि तपाईँ सहभागी हुन सक्नुहुनेछ। अनुकूल रह्यो भने तपाईँ हाम्रो कार्यालयमा पनि सम्पर्क गरेर अपोइन्टमेन्ट लिन सक्नुहुनेछ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो हेलो,
हेलो,
हजुर नमस्ते।
नमस्ते।
हेलो, हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
हेलो हजुर। हजुर, म बानेश्वरबाट।
हजुर तपाईँ कसको बारेमा जान्न चाहनुहुन्छ?
छोरीको बारेमा।
छोरीको जन्ममिति र समय दिनुहोस्, तपाईँको फोन अलि अप डाउन भइरहेको छ।
ए हजुर, हजुर, 2064 साल, 2064 साल।
हेलो हेलो, हजुर त्यो फोनलाई नजिक राखेर बोल्नुहोस् न तपाईँ है।
हजुर हस्।
2064 साल
2 महिना
2 महिना
23 गते।
23 गते बुधबार
हजुर, बुधबार 10 बजेर 44 मिनट टाइम।
10:44।
हजुर सर, हजुर गुरुजी।
यो बिहानको होइन त?
हजुर, बिहानको समय हो।
10:44। जन्म काठमाडौँकै हो?
हजुर, जन्म पाटनमा।
ए
हजुर।
ल, अब मैले तपाईँको छोरीको कुण्डली डिस्प्ले गरिसकेको छु। अब 12 वर्षको समय नानीको कस्तो छ ध्यानसँग सुन्नुहोला। नानीको मकर राशि रहेको छ। मकर राशिको स्वामी शनिदेव हो र शनि 12औं स्थानमा गएर बसेको छ कर्कट राशिमा। अनि अर्कातिर मङ्गल अष्टम स्थानमा रहेको छ, माङ्गलिक योग हो। लग्नाधिपति सिंह लगन छ, सूर्य लग्नाधिपति हो, यो दशौं स्थानमा गएर बसेको छ। तर जेठ महिनाको सूर्य कमजोर हुन्छ र यो वृष राशिमा, शत्रुको राशिमा गएर बसिराखेको छ कर्मस्थानमा। तर समग्रमा चतुर्थ स्थानमा रहेको बृहस्पति भने विशिष्ट फलदायी बनेर बसेको छ र समग्रमा कुण्डली हेर्दा केन्द्रस्थ चारवटै केन्द्रमा पाप ग्रह भए पनि चारवटै केन्द्रमा ग्रहहरू छन्। केन्द्रमा रहेका ग्रहहरूले अशुभ ग्रह नै रह्यो भने पनि शुभत्व केही हदसम्म प्रदान गर्दछ भनेर ज्योतिषशास्त्रले भनेको छ। र समग्रमा 7 देखि 7, 5 देखि 5 को जुन अवस्थाहरू हेर्ने हो भने समग्रमा नानीको राम्रो छ। पढाइको क्षेत्रमा अब्बल किसिमको शिक्षा प्राप्त गर्ने, वाणिज्य क्षेत्र विशेष गरी वाणिज्य क्षेत्रका विषयहरू लिएर, कृषि सम्बन्धीको विषयहरू लिएर पढियो भने भोलि ठुलो ठाउँमा पुग्न सक्ने सम्भावनाहरू धेरै छ। र नानीको विदेशको योग पनि प्रबल बनेको छ 12औंको शनि रहेर, र स्वदेशमा पनि नाम दाम कमाउन सक्ने कुण्डली हो नानीको। र अहिले वर्तमान अवस्थामा गर्न पर्ने उपाय भनेको राहुको दशा सुरु भएको छ नानीको। राहुको पोजिसन 7th हाउसमा रहेको छ, यसले लग्नलाई हेरेको छ। पेट सम्बन्धी र टाउको सम्बन्धीको समस्याहरू देखिन सक्दछ र अलि उग्र स्वभावहरू, स्वभावमा उग्रता आउनेछ, चाँडै रिसाउने भनेको कुरोहरू अलि नमान्ने, जिद्दी स्वभावको हुने सङ्केतहरू गरेको छ।
र यो राहुको उपायहरू 18,000 जप हवन तर्पण मार्जन आदि गरी ग्रह शान्ति गराइदिनुहोस्। राहुको दैनिक बिहान उठेर यसो नित्यकर्ममा भगवानको आराधना, भगवानलाई केही नभए पनि एउटा फुल चढाएर साष्टाङ्ग गर्न लगाउनुहोस्। यसले पनि धेरै मनोभावहरूलाई, मनोविकृतिहरूलाई नियन्त्रण गर्दछ। भगवानप्रति, संस्कार र संस्कृतिप्रति आस्था बढाउँदछ। मान्यजनहरूप्रति यसले अलिकता उत्तरदायी बनाउँदछ। यति भने नै गर्न लगाउनुहोस्। र तपाईँले नानीको लागि सम्भव रह्यो भनेदेखि यो चन्द्रमा छैटौँ घरमा रहेको छ, चिसोको समस्या र आमासँग पटक्कै कुरो नमिल्ने अवस्थाहरू सिर्जना गरेको छ। शङ्खसिपी, मोती, कौडा सिरानीमा राखिदिनुहोस्, सानो प्याकेट हुन्छ र एउटा मुन स्टोनको लकेट बनाएर धारण गराइदिनुहोस् वा छमुखे रुद्राक्ष बनाएर धारण गराइदिनुहोस्। पढाइमा एटेन्सन बढ्नेछ र अलि आज्ञाकारी हुनेछन्, बुद्धि विवेकले काम गर्नेछ र माङ्गलिक दोष भएको कारणले नजुराइकन, कुण्डली म्याच नगरिकन विवाह नगरिदिनुहोला। र विवाह अलिकति कम्प्लिकेट, सेभेन्थ हाउसको जुन शनिको हाउसमा रहेको राहुले म्यारिजलाई विच्छेद गराइदिन सक्दछ। म्यारिज लाइफमा अलिकति कम्प्लिकेसीहरू आउन सक्छ। त्यो सेभेन्थ हाउसको राहुको उपाय छ र त्यो राहुको उपायहरू शास्त्रसम्मत ढङ्गबाट गराइदिनु होला समयमा र माङ्गलिक दोषको पनि निवारण गराइदिनु होला, ताकि भोलि गएर यसले त्यो जीवनलाई प्रभावित नबनाओस्। यस्तो सम्भावना छ भन्ने भएपछि पहिला नै त्यसको प्रिभेन्सन लिएर बसियो भने त्यसको डर भने हुँदैन र त्यसले पार्ने ठुलो दुष्प्रभावहरूबाट बच्न र बचाउन सकिन्छ। यी उपायहरू गर्नुहोस्। समग्रमा नानीको कुण्डली राम्रै छ र भोलिको दिनमा अति विद्वान हुने ग्रह छ। पढाइमा लापरवाही नगर्न भन्नुहोस् र अति विद्वान हुने, राष्ट्रमा नामदाम कमाउन सक्ने, अघि नै भनिसकेँ, यस्तो किसिमको कुण्डली हो नानीको। र पढाइप्रति भने सचेत गराइराख्नुहोला, दबाबबाट होइन, उसलाई हौसला प्रदान गरेर कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक पनि आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हजुर गुरु नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
म स्याङ्जाबाट माधुरी अर्याल।
हजुर माधुरीजी, तपाईँको आफ्नै हो?
हजुर बाबुको सर गुरु।
बाबुको जन्ममिति समय दिनुहोस् त।
2052 साल।
2052 साल
हजुर पुस 4 गते
पुस 4 गते
बेलुकी 10 बजीभित्र लाइन कट्यो अनि याद भएन।
10 बजे भित्रै हो।
हजुर हजुर हजुर
9:30 को समय राखिदिउँ, तपाईँ कन्फर्म हुनुहुन्छ?
हजुर कन्फर्म छु, रातिको हो सर गुरु।
अनि जन्म स्याङ्जाकै हो, मङ्गलबार हो नि जन्म?
हजुर हो मङ्गलबार।
अनि स्याङ्जाकै हो जन्म?
हजुर स्याङ्जै हो, स्याङ्जै हो।
ए ल, अब बाबुको मैले कुण्डली निकालेको छु, ध्यानसँग सुन्नुहोस्। बाबुको तुला राशि रहेको छ है।
वृश्चिक होइन सर, वृश्चिक हेर्छ के अरे?
होइन, वृश्चिक। नरनको नाम के छ बाबुको? नबाट आएको छ कि तबाट आएको छ? तोबाट।
कहाँबाट आएको छ?
तबाट आएपछि यो तुलाराम अथवा तुलसी नारायण, तुलसी प्रसाद इत्यादि नाम हुन्छ बाबुको र तुला राशि नै हुन्छ है।
हजुर हस्।
अनि अब बाबुको कुण्डली कस्तो छ भन्दा लग्नमा शनिको घरमा रहेको शुक्र यो राम्रै हो, तर यो लग्नमा रहनाले आँखाको समस्याहरू अवश्य बनाउँछ, टाउको दुख्ने प्रब्लमहरू हुन सक्दछ बाबुको। र यसको लागि लग्नको शुक्रको लागि गौको सेवा गराइदिने र कन्या केटीहरूको पूजा गर्ने, भोजनहरू गराउने एउटा शुक्रबारको दिन गौको सेवा गर्ने, जन्मदिनको दिनमा गौशालाहरूमा गएर गौग्रासहरूको दान गर्ने, गाईको चाहिँ सेवा गर्ने, सके प्रत्येक शुक्रबार गाई घरमा गाई छिन् भने गाईको सेवा गर्ने, गाईलाई ढोग्ने, चना सखर बाबुको हातबाट खुवाउने, गाईको खुरले टेकेको माटोमा एउटा विशिष्ट प्रकारको शक्ति हुन्छ, त्यसमा त्यस्तो किसिमको हाम्रो शरीरमा रहेका सम्पूर्ण नकारात्मक तत्त्वहरूलाई समाप्त गर्ने त्यस्तो दिव्य शक्ति र आभा हुन्छ। त्यो गाईको खुरले टेकेको माटोमा त्यो टिका माटो लिएर आएर टिकामा मिसाएर अबिर श्रीखण्ड अथवा केहीमा अष्टगन्धहरूमा मिसाएर राख्ने र त्यसको तिलक लगाउनाले पनि लग्नको शुक्रको दुष्प्रभावहरू समाप्त हुनेछ। र बाबुको कालसर्प योग पनि छ कुण्डलीमा। कालसर्प योगको कारणले गर्दा हरेक कुरोहरूमा ढिलो हुने अनि चोटपटकको भए चतुर्ग्रही योग त बनेको छ, तर त्यो द्वादश स्थानमा रहेको छ। यसले चोटपटक, दाँत टाउको सम्बन्धीको समस्या हुने, पिताजीको कुरोलाई त्यति धेरै नमान्ने र अलि जिद्दी स्वभावको हुने, खर्चालु हुने यस्तो सङ्केतहरू देखिएको छ। तर समग्रमा बाबुको 10th हाउसको चन्द्रमा र लग्नको शुक्रले धनको कमी गराउने छैन, कर्ममा त्रुटि गराउने छैन। अलि हडबडाउने, छिट्टो गर्न आँट्यो भने कामहरू बिग्रिन सक्नेछ, अलि धेरै महत्त्वाकांक्षी बनाउन सक्दछ 10th हाउसको चन्द्रमाले। अनि यो भाग्यस्थानमा राहु रहेको छ, राहु आफ्नै राशिमा रहेको छ, उच्च राहु रहेको छ। कन्या राशिको राहुले शुभ फल प्रदान गर्दछ, तर उसले धर्मको सहारा लिनै पर्दछ। 9th हाउसमा यदि राहु रह्यो भने जुन सुखको ठाउँमा, भाग्यको ठाउँमा सुखेश र भाग्येश राहु भएर रह्यो अथवा बुध भएर रह्यो भने कर्ममा त्रुटि हुन हुँदैन। बृहस्पतिको सहारा लिन पर्दछ। बृहस्पतिको सहारा, बृहस्पतिको पक्का घर हो नवम स्थान भाग्यस्थान, र यो भाग्यस्थानलाई स्ट्रङ बनाउनको लागि त्यहाँ क्रूर ग्रहहरू गएर बस्यो भने त्यो हाउसको पक्का लर्ड्सको सहारा लिन पर्छ भनेर भनिएको छ। यो 12th हाउसमा गएर अलिकता अस्त छ, सूर्यसँग सँगै बसेर अस्त रहेको छ बृहस्पति, यसलाई अपग्रेड गराउन पर्नेछ। अपग्रेड गर्नको लागि नौमुखी रुद्राक्ष धारण गराइदिनुहोस्, बाह्रमुखी रुद्राक्ष धारण गराइदिनुहोस्, अथवा एउटा पुष्पराजको लकेट बनाएर गुरुपुखे योगको दिनमा सिद्ध गरेर गलामा धारण गराइदिनु भयो भने पनि, तर त्यो धारण गरेको जुन लकेट हुन्छ त्यो चाहिँ उसको छातीमा हटको प्यारलमा पुग्ने गरी धागो अथवा सिक्री लगाएर लगाइदिनु होला। यसले विद्या क्षेत्रमा कमी आउने छैन। र कालसर्प योग र पितृदोषको चाहिँ योग बनेको हुनाले पितृदोष र कालसर्पको निवारण एकपटक विधिसँग, राम्रो विधि जानेको गुरुहरूसँग यसको समाधान गराइदिनु होला। र यति गरियो भने बाबुको कुण्डली राम्रो छ, विशिष्ट कुण्डली छ, चतुर्ग्रही योग बनेको पनि छ, यसले अहिले त काम गरेको छैन। यी विधिहरू गरियो भने वेदित अवस्था छ, कुण्डलीलाई वेदित गरेको छ कालसर्प योगले, यो वेदित योगलाई खोलियो र यसको उपायहरू गरियो भने त्यो 9, 10, 11 का ग्रहहरूले अथवा त्यो थानका अधिपतिहरूले काम गर्न, मुभमेन्ट गर्न, कहीँ कोठामा बन्द भएको छ, ढोका खुल्यो भने तिनीहरूले आफ्नो नेचर अनुसारको, आफ्नो दायित्व अनुसारको काम गर्न सुरु गर्नेछन् र लाभ प्राप्त हुनेछ। यी चिजहरू गराइदिनुहोला। र तपाईँको यहीँ काठमाडौँबाट हुनुहुँदो रहेछ, सम्भव रह्यो भने र चाहनुभयो भने हाम्रो कार्यालयमा आएर थप परामर्श लिन सक्नुहुनेछ। हामी लेखेर दिनेछौँ के गर्ने के नगर्ने, के गर्दा लाभ के नगर्दा लाभ, दुइटैको लाभको अवस्थाहरू पनि हामी भनिदिनेछौँ। र कुन क्षेत्रमा गलत प्रभाव पारिराखेको छ प्लानेट्सले, त्यसको न्यूनताको लागि के उपाय गर्ने त्यो पनि हामी यहाँलाई लेखेर दिनेछौँ। र सम्भव भयो भने हाम्रो कार्यालयमा सम्पर्क गर्न पनि सक्नुहुनेछ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। र आदरणीय दर्शकवृन्दहरू, अब मेरो अन्तिम कलर हुन सक्नुहुन्छ। कोही एकजना दर्शकलाई मैले छिट्टोमा एटेन्ड गर्न सक्नेछु। कोही आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो,
हेलो,
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
म बेलौरीदेखि हिरा ठौना।
कहाँदेखि?
बेलौरीदेखि।
ए बेलौरी, दाङ बेलौरीदेखि।
कञ्चनपुर।
हजुर, तपाईँको आफ्नै हो?
होइन, मेरो बुवाको हो।
तपाईँको बुवाको जन्ममिति र समय थाहा छ?
2034 साल
2034 साल
10 महिना
10 महिना 17 गते।
10 महिना 17 गते, समय भन्नु सोमबार हो।
11 बजे।
सोमबार 11 बजीभित्र।
11 बजे भित्र त 6 बजेदेखि 11 बजेसम्म भित्रै हुन्छ। अब कति बेला राखौँ तपाईँले भनिदिनुहोस् न।
11 बजे राखिदिनु।
11 बजे राखिदिउँ बिहानको?
हजुर, साँझ बिहान नै।
ए साँझको हो?
हजुर।
जन्म दाङकै हो?
होइन, कञ्चनपुर बेलौरी।
ए, कञ्चनपुर बेलौरी हो।
हजुर।
अब मैले तपाईँको बुवाको कुण्डली निकालिसकेको छु नानी, अब ध्यानसँग सुन्नुहोला। तपाईँको बुवाको समग्रमा कुण्डली कस्तो छ, वर्तमान दशाको अवस्थाहरू कस्तो रहेको छ। बुवाको तुला राशि रहन्छ, यो तपाईँले दिएको इन्फर्मेसनको समयअनुसार। तुला राशिको स्वामी शुक्र हो। शुक्रको पोजिसन सूर्यसँग अस्त भएर फिफ्थ हाउसमा रहेको छ। लग्नाधिपति चाहिँ बुध हो र लग्नमा राहु रहेको छ। बुध आफ्नै राशि, बुधको यो राहुको पनि राशि हो। लग्नमा राहु रह्यो भने अलिकति टाउको सम्बन्धीको समस्याहरू देखिनेछ र आफ्नाहरूबाट अलिकति यसले कष्ट गराउन सक्नेछ। दिदीबहिनी चेलीबेटी बाट पनि केही कष्ट महिलाहरूमा अथवा उहाँलाई बुवालाई स्वयंलाई पनि अलिकति मानसिक डिप्रेसन आदिको समस्याहरू, निन्द्रा नलाग्ने, छोप्ने काम्ने अथवा यस्तो किसिमको र यो युरिन अथवा पत्थरीहरू सम्बन्धीको समस्याहरू पनि हुन सक्दछ। अब तपाईँको बुवाको समग्रमा अहिलेको समय कस्तो चलिराखेको छ भने अब यो 42 वर्षको समय उहाँको कस्तो चलेको छ ध्यानसँग सुन्नुहोला। यसको उपाय पनि मैले भनिदिन्छु र यो उपायहरू के के गर्नु पर्यो तपाईँको बुवाको लागि भने अहिलेको समय उहाँको 42 वर्षको समय धान्यकाको दशा चलिराखेको छ। अब भ्रामरी सुरु हुँदैछ। भ्रामरीले अलिकति सम्पत्तिको क्षति गराउने सम्भावनाहरू देखिन्छ र उहाँको मातालाई केही कष्ट हुने, तपाईँको बज्यैलाई हजुरआमालाई केही कष्ट हुने सङ्केतहरू पनि गरेको छ। त्यसको अलिकति केही उहरू गराउनु पर्नेछ भने एकातिर 40 वर्षसम्म शनि थियो, बुधको दशा सुरु भएको छ। बुधको पोजिसन भने उहाँको लागि बुधादित्य योग बनेको हो। सन्तानको उन्नति प्रगतिहरू हुने, तर अलिकति पारिवारिक क्लेशहरू हुने, धनको क्षति हुने, विश्वासको घात हुने, मनोबल कमजोर हुने, चोटपटकको सङ्केतहरू यस्तो भन्ने ग्रहको अवस्थाहरू देखिएको छ। अलिकति सतर्क रहन पर्ने देखिएको छ ग्रहको। यो समग्रमा ग्रहको उपाय गरिदिनुहोस्। एउटा देवीको मन्दिरमा बुधबारको दिन अथवा अष्टमी, शुक्ल पक्षको अष्टमीको दिनमा गएर चण्डीको पाठहरू गराइदिने र देवीको आराधना उपासनाहरू गर्ने, नवाक्षरी मन्त्रको जप गर्ने अथवा दुर्गाको मूल मन्त्रको ओम ह्रीं श्रीं दुम दुर्गायै नमः यो मन्त्रको नित्य जप गर्नाले र सात्विक आहारहरू ग्रहण गर्नाले र सात्विक कर्महरू गर्नाले परिवारमा शान्ति र सुख आउनेछ, आर्थिक अभावहरू टर्नेछ, ग्रहको दुष्प्रभावहरू समाप्त हुनेछ र विदेशको योग पनि राम्रो बनेको छ। प्राविधिक क्षेत्रको शिक्षाहरू बुवाको लागि राम्रो हो। टेक्निकल कामहरू अथवा सप्लाईका कामहरू पनि उहाँको लागि राम्रो हुन्छ। ठेक्कापट्टाको क्षेत्रमा गएर काम गरियो भने पनि राम्रो हुन्छ। बिजुलीसँग रिलेटेड कामहरू गरियो भने पनि उहाँको लागि राम्रै छ। समग्रमा कुण्डली राम्रो छ, समय मिश्रित छ। यो ग्रहको उपायहरू गराइदिनु होला। साढे साती सकिएको छ, एउटा नयाँ कार्यहरूको थालनी गर्ने बेला अवश्य बनेको छ र जन्मिएको घरदेखि उहाँले तेस्रो स्थानमा गएर बस्नुपर्ने, थर्ड हाउसमा गएर बस्नुपर्ने सङ्केत देखिएको छ। अलिकति सम्पत्ति सम्बन्धीको विचलन हुने, कतैतिर ऋणको लागि, बैंकिङ कारोबारहरूको लागि अथवा व्यक्तिगत ऋणको लागि जग्गा जमिनहरू बेच्न पर्न सक्दछ। यस्तोबाट सतर्क रहने, सके दैनिक हनुमान चालिसाको सङ्कटमोचनको पाठ पनि गर्न लगाउनुहोस्। सबै चिजहरू राम्रो हुनेछ र अब केही चेन्जिङ, केही नयाँ कामहरूको थालनी गर्ने जसको परिणाम पछि गएर धेरै राम्रो हुनेछ। यस्ता नयाँ योजनाहरू, नयाँ कामहरूको सुरुवात गर्नुपर्नेछ। पहिला ग्रहको उपायहरू गरेर मात्रै यी नयाँ कामहरूको सुरुवात गर्नुहोला। शुक्रबारको दिन एउटा जर्कनको औँठी धारण गर्नुभयो भने बुवालाई धेरै राम्रो हुनेछ र यी उपायहरू गर्नुहोस्। गौको सेवा निरन्तर रूपमा गर्नुपर्ने र महिलाहरूलाई उच्च सम्मान गर्नुपर्ने, छोरीलाई घरमा चेलीबेटी, दिदीबहिनीहरू, सानीमा ठुल्यामा जो हुनुहुन्छ उहाँहरूलाई बोलाएर एउटा शुक्रबारको दिनमा खिरको भोजन गर्ने र सौभाग्यको दान गर्नाले उहाँको भाग्यवृद्धि हुनेछ। यी उपायहरू गर्न भन्नुहोला पिताजीलाई। समग्रमा कुण्डली राम्रो छ, केही चेन्जिङको अवस्था अवश्य छ। यो चेन्जिङले भविष्यमा परिणाम राम्रो नै आउनेछ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते।
आदरणीय दर्शक महानुभावहरू, अब आजको ज्योतिष दर्पण कार्यक्रमको निर्धारित समय करिब सकिएको सङ्केत हामीले पाएका छौँ। ज्योतिष दर्पण कार्यक्रम तपाईँको आफ्नो कार्यक्रम हो। यो कार्यक्रम हेर्नुहोला। हाम्रो फेसबुक पेज अथवा प्राइम टाइम टेलिभिजनको ज्योतिष दर्पण युट्युब च्यानल छ, ज्योतिष दर्पण भन्ने। प्राइम टाइम टेलिभिजनमा गएर ज्योतिष दर्पण हेर्न सक्नुहुन्छ र आफ्ना भाइ साथी र बन्धुहरूलाई पनि विश्वास गर्न सक्नुभयो भने सेयर गरेर यसको लाभ पुर्याउन सक्नुहुनेछ। यति भन्दै आजको कार्यक्रमबाट म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी आज्ञा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। नमस्ते।